तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन खाँचो पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरह। यहाँनिर एक किसिमको अभिषेकको कुरा गरेको छ, जुन अभिषेक चाहिँ नि जब हामीले ख्रिस्ट येशूलाई हाम्रो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्छौँ नि, त्यो अभिषेक चाहिँ हरेक विश्वासीभित्र आउँछ। अर्को शब्दमा जब कुनै एउटा अन्य जातिले ख्रिस्टलाई ग्रहण गर्छ नि, तब इमिडिएटली तुरुन्तै प्रभुको आत्मा, पवित्र आत्मा चाहिँ ऊभित्र बास गर्न आउनुहुन्छ। अनि पवित्र आत्मा ऊभित्र बास गर्नु आउँदै गर्दाखेरि चाहिँ नि not only पवित्र आत्मा मात्र होइन, पवित्र आत्माको एक किसिमको अभिषेक पनि आउँदै गरेको हुन्छ। आज हरेक विश्वासीभित्र पवित्र आत्माको यो अभिषेक छ। अनि यो अभिषेकको बारेमा बाइबलले के भन्यो? तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ। यो अभिषेक जाँदैन, यो रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउनु आवश्यकतै पर्दैन। त्यसो हो भने के अब चर्च किन आउने त? कसैले सिकाउनै पर्दैन भने अगुवा किन चाहियो त? बाइबल कलेज किन चाहियो त? कन्फरेन्स किन चाहियो त? सङ्गति किन चाहियो त? कसैले सिकाउनु पर्दैन भने। त्यही भएर वचनलाई हामीले स्पष्ट रूपमा बुझ्नु आवश्यक छ। तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ अनि त्यो अभिषेक चाहिँ सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरह। भन्नुहोस् त, यस अभिषेकले तिमीहरूलाई सिकाए अनुसार, सिकाए झैँ, सिकाए बमोजिम ख्रिस्टमा रहिरह। यो अभिषेकले चाहिँ हरेक विश्वासीलाई एउटा कुरा सिकाउँछ कि ख्रिस्ट येशू नै प्रभु हुनुहुन्छ भन्ने कुरा। एउटा नयाँ गरी जन्मिएको विश्वासीलाई, पवित्र आत्मा पाएको विश्वासीलाई, येशू ख्रिस्टलाई मुक्तिदाता भनी ग्रहण गरेको विश्वासीलाई चाहिँ नि घाँटीमा तरवारै राखे भने नि उसले येशू ख्रिस्ट नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा नि विश्वास गर्छ। त्यो कुरा उसले डिनाइल गर्दैन। एउटा क्रिस्चियनलाई नि, एउटा नयाँ गरी जन्मिएको विश्वासीलाई नि येशू ख्रिस्ट मात्रै स्वर्ग जाने बाटो हो भन्ने कुरा कसैले सिकाउनु खाँचो पर्दैन, किनकि त्यो अभिषेक ऊभित्र रहिरहन्छ अनि त्यो अभिषेकले आफै सिकाइरहन्छ। हालेलुया। धेरैपल्ट क्रिस्चियनहरूलाई एउटा आरोप आउँछ बेला बेलामा के कि तिमीहरूले चाहिँ मानिसहरूलाई चाहिँ पैसा दिएर क्रिस्चियन बनाउँछौ भन्छ। यदि क्रिस्चियनले अरू मान्छेलाई पैसा दिएकै भरमा क्रिस्चियन बनाउँछ भने तपाईँले पनि क्रिस्चियनलाई किन पैसा दिएर फेरि अर्को धर्ममा लग्नुहुन्न त? कुनै क्रिस्चियन जान्छ? जाँदैन नि। किन? किनकि यो अभिषेक बाइबलले भन्छ ऊभित्र रहिरहन्छ। हालेलुया। हो, क्रिस्चियन हुने बित्तिकै उसको जीवनशैली एक्ज्याक्टली राम्रो नहोला, उसको जीवनशैलीमा ख्रिस्टसँगको हिँडाइमा तलमाथि होला, तर पनि जब कुरा आउँछ मुक्तिदाताको नि, उसले जानेकै हुन्छ, बुझेकै हुन्छ क्या, ख्रिस्ट बाहेक कुनै पनि बाटो छैन भनेर। हालेलुया। येशू ख्रिस्ट मात्रै स्वर्ग जाने बाटो हुनुहुन्छ। यो कुरा इभन तपाईँलाई मैले यहाँबाट भन्नु पनि पर्दैन, किनकि तपाईँलाई थाहा छ। हालेलुया। कसरी थाहा भयो? जुन कुरा संसारको मान्छेलाई थाहा छैन, जुन कुरा संसारको मान्छेको लागि हाँसोको विषय हो, तपाईँले कसरी यो कुरालाई बिलिभ गर्नु सक्नुहुन्छ कि आजभन्दा 2023 वर्ष अगाडि इजरायलमा येशू ख्रिस्ट नाम गरेको परमेश्वरको पुत्र आउनुभयो, क्रुसमा मर्नुभयो, तेस्रो दिनमा पिताले उहाँलाई बौरी उठाउनुभयो र उहाँमाथि गरेको विश्वासले तपाईँको पाप क्षमा हुन्छ। तपाईँलाई एकपल्ट सोच्नु पनि भएको छ, तपाईँले कसरी यो विश्वास गर्न सक्नुभयो? पवित्र आत्मा तपाईँभित्र भएर हो।
Yes, amen.
हालेलुया।
Yes, amen.
जुन कुरा संसारको मान्छेलाई हावा लाग्छ, जुन कुरा संसारको मान्छेलाई हे भइगयो भन्ने लाग्छ, तर किन चाहिँ तपाईँलाई चाहिँ भित्रबाट ग्यारेन्टी हुन्छ कि yes, Jesus is my Lord, my Savior, He is King of Kings, Lord of Lord, Alpha, Omega. Hallelujah. किनकि यो एनोइटिङ तपाईँभित्र छ।
Yes, amen.
यो एक किसिमको एनोइटिङ हो, जुन एनोइटिङ, जुन अभिषेक चाहिँ विश्वासीभित्र उसले यीशुलाई ग्रहण गरेकै क्षण आउँछ। पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ। हालेलुया। अनि यो अभिषेक जब तपाईँले प्राप्त गर्नुहुन्छ नि, यसले केवल तपाईँलाई यीशु ख्रिस्ट तपाईँको मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा मात्रै भन्दैन, किनकि यो अभिषेक चाहिँ तपाईँभित्र रहने अभिषेक हो नि त। अनि यसले चाहिँ तपाईँलाई चाहिँ नि त भित्रैबाट बलियो बनाइदिन्छ, स्ट्रङ बनाइदिन्छ। हालेलुया। सानोतिनो आँधीले हुरीले तपाईँलाई के गर्दैन। तपाईँले इजिली त्यसलाई हटा साबुन कि घटा भनिदिनुहुन्छ, किनकि तपाईँभित्र त्यो एनोइटिङ छ। You have that anointing. Hallelujah. भन्नुहोस् त, म भित्र अभिषेक छ। त्यो अभिषेक चाहिँ सत्य छ, बनावटी होइन। अहिले बजारमा धेरै कुराहरू बनावटी पाइन्छ। यदि तपाईँ कतै कतै जानुभयो भने नि तपाईँलाई बाटोमा त्यो पावर ब्याङ्कहरू पनि नि 200मा 300मा बेचिरहेको हुन्छ क्या। जब कि पावर ब्याङ्कलाई 4000 5000 पर्छ नि त, तर 300मा 400मा पावर ब्याङ्क बेचिरहेको हुन्छ कि। त्यो पावर ब्याङ्क तपाईँले खोलेर घरमा हेर्नुहोस् कि त्यहाँभित्र त्यो पहिला नैको त्यो नोकिया मोबाइलमा लाग्छ नि त यो ब्याट्री, त्यो ब्याट्री हालिरहेको हुन्छ। अनि त्यो पावर ब्याङ्कमा त्यसको वेट आओस् भनेर नि कतिले त्यो मैदाहरू, कतिले त्यो फलाम काटेर हालिरहेको हुन्छ बनावटी क्या। यो संसारमा एभ्रिथिङ बनावटी छ क्या। माया त बनावटी छ। आज तपाईँलाई I love you भन्नेले भोलि तपाईँभन्दा अलिकति यो पायो भने ल यहीँसम्म रहेछ यात्रा भनिदिन्छ, हो कि होइन भन्नुहोस् त? हालेलुया। यो संसारमा म्याक्सिमम कुराहरू नि बनावटी छ के। तपाईँभित्र भएको अभिषेक चाहिँ सत्य छ,
Yes. Amen.
बनावटी छैन। हालेलुया, हालेलुया।
Hallelujah.
यो अभिषेक तपाईँले प्रभुलाई ग्रहण गरेकै समय प्राप्त गर्नुहुन्छ। यो अभिषेकले तपाईँ भित्र पवित्र आत्मा हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन्छ। यो अभिषेकले तपाईँलाई यीशु ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन्छ। तर अब अर्को अभिषेकको बारेमा पनि हामी सुन्नेछौँ। त्यो अभिषेक चाहिँ त जब पवित्र आत्मा तपाईँमाथि आउनुहुन्छ। पवित्र आत्मा तपाईँभित्र एउटा इभेन्ट हो, पवित्र आत्मा तपाईँमाथि अर्को इभेन्ट हो। पवित्र आत्मा तपाईँभित्र आउँदाखेरि पनि तपाईँले एक किसिमको अभिषेक प्राप्त गर्नुहुन्छ। तर पवित्र आत्मा जब तपाईँ माथि आउनुहुन्छ नि, त्यो बेला तपाईँले पाउने अभिषेकमा चाहिँ त पावर हुन्छ, शक्ति हुन्छ। हालेलुया। पवित्र आत्मा तपाईँभित्र आउँदाखेरि पाउने अभिषेकले तपाईँलाई नि क्रिस्चियन बनाउँछ। पवित्र आत्मा तपाईँ माथि आउँदा आउने अभिषेकले तपाईँलाई नि शक्तिशाली क्रिस्चियन बनाउँछ। पवित्र आत्मा तपाईँ भित्र आउँदाखेरि आउने अभिषेकले तपाईँलाई नि यीशु ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको ग्यारेन्टी गर्छ। तर जब पवित्र आत्मा तपाईँ माथि आउनुहुन्छ नि, तपाईँले अब अर्को मान्छेलाई गएर भन्नु थाल्नुहुन्छ, यीशु ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। आज संसारभरिको हरेक विश्वासी माथि नि पवित्र आत्मा आउनु परेको छ। हालेलुया। Not only inside, upon, भित्र मात्र होइन, माथि पनि। जब पवित्र आत्मा विश्वासीमाथि आउनुहुन्छ नि, प्रेरित 1:8 भन्छ कि तिमीहरूमाथि पवित्र आत्मा आउनु भएपछि you will receive power, तिमीहरूले शक्ति प्राप्त गर्नेछौ, तब तिमीहरू मेरो साक्षी हुनेछौ। Hallelujah. Why Christian are powerless? किन क्रिस्चियनको शक्ति छैन? पावरलेस छ। हालेलुया। भनौँ न, म चाहिँ पावरलेस क्रिस्चियन होइन, म चाहिँ पावरफुल क्रिस्चियन हो। हालेलुया।
Amen. Yes.
यूहन्ना 20 अध्यायको 20 देखि 22 पद हामी पढ्नेछौँ। यति भनेर तिनीहरूले आफ्नो हात र कोखा पनि देखाउनु भयो। प्रभुलाई देखेर चेलाहरू छक्कै परे, खुसी भए। तब फेरि येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले चेलाहरूमाथि सास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। भन्नुहोस् त, सास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। यो घटना चाहिँ सुन्नुहोस् है, यीशु ख्रीष्ट बौरी उठ्नु भएपछिको घटना हो, बौरी उठ्नुभन्दा अगाडि होइन। यीशु ख्रीष्ट बौरी उठ्नुभन्दा अगाडि यीशु ख्रीष्टको चेलाहरू नि यीशु ख्रीष्ट सँगसँगै हिँडे पनि नयाँ गरी जन्मिएको थिएन है, याद गर्नु होला। किनकि नयाँ गरी जन्मिनुको लागि चाहिँ नि त पवित्र आत्मा प्राप्त गर्नुपर्ने हुन्छ। हालेलुया। अनि यीशु ख्रीष्ट क्रुसमा नमरिकन, यीशुको रगत नबगाइकन कसरी धर्मी हुन्छ? चेलै भए पनि यीशु ख्रीष्टको चेलाहरू नि यीशु ख्रीष्टको क्रुसिफिकेसन अगाडि, यीशु ख्रीष्टको रगत बग्नुभन्दा अगाडि यीशु ख्रीष्टसँगै हिँडेको भए पनि, तालिम प्राप्त गरेको भए पनि नि नयाँ गरी जन्मिएको थिएन। किनकि without shedding the blood of Christ it is impossible भन्छ क्या। ख्रीष्टको रगत बिना नि कसैको पाप क्षमा हुने असम्भव छ। यीशु ख्रीष्ट रगत बगाउनु भयो, मूल्य चुकाइदिनु भयो, बौरी उठेर जानुभयो, चेलाहरूलाई भन्नुभयो रिसिभ होली स्पिरिट, पवित्र आत्मालाई ल्याऊ। हालेलुया। सास फुकेर भन्नुभयो चेलाहरूमा सास फुकेर के भन्नुभयो? रिसिभ होली स्पिरिट, पवित्र आत्मालाई ग्रहण गर। हालेलुया। यदि हामीले बाइबलमा हेर्ने हो भने नि पहिलो पटक बाइबलमा नि परमेश्वर पिताले नि आदमको नाकमा सास फुकिदिएको छ अनि आदम जीवित प्राणी भयो। आदमले पाप गर्यो, परमेश्वरले आदमलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। अर्को शब्दमा नि आदमभित्र भएको आत्मा चाहिँ अब नि करप्ट भयो क्या। What is Holy Spirit? आदमले पाप गर्यो, अब पाप गरेर जुन होली स्पिरिट आदमभित्र बस्नु सक्नु भएन नि हो, उहाँ पवित्र आत्मालाई फेरि यीशु ख्रिस्टले नि चेलाहरूभित्र फुकिदिनु भयो। हालेलुया, हालेलुया, हालेलुया। अदनको बगैँचामा आदमले बाङबुङ भत्काइन्दा यीशु ख्रिस्टले सबै रिस्टोर गरिदिनु भयो। बाइबलमा यीशु ख्रिस्टको परमेश्वरको 12वटा नाममध्ये एउटा नाम हो यहोवा राफा हो। यदि यो यहोवा राफा भन्ने शब्दलाई राफालाई मात्र हामीले टुक्रा टुक्रा गरेर हेर्ने हो भने नि एउटा यसको अर्थ हुन्छ क्या, रिस्टोर हुन्छ, अर्को फिक्स हुन्छ, अर्को रिक्रिएट हुन्छ। हालेलुया। यीशुले खालि निको मात्रै पार्ने होइन, यीशुले नि रिस्टोर पनि गर्नुहुन्छ, फिक्स पनि गर्नुहुन्छ। हालेलुया। यहोवा राफाको अर्थ खालि नि मेरो भाइ निको पार्नु, आया बिमारी भए मात्र होइन है। यदि तपाईँले यीशु ख्रिस्टलाई युवरमा यहोवा राफा भन्नुभयो भने नि तपाईँको बिग्रेको श्रीमानलाई पनि नि फिक्स गरिदिन्छ। Why? Because he is Jehovah Rapha. ऊ फिक्स गर्ने परमेश्वर हो, ऊ पुनर्स्थापना गर्ने परमेश्वर हो। म भगवकेर बोल्ने मान्छे हो, बाई बर्थ। ड्रग मात्र छुटकारा भएन, जिब्रो पनि स्पष्ट बोल्ने भयो। झन् अहिले त जति धेरै मान्छे देख्छु नि अगाडि उति धेरै बोल्छु म त। हालेलुया। पहिला पहिला त परिचय गर्ने बेला पनि लुक्थेँ म त, अब के बोल्ने अड्किहाल्छ, अहिले अड्किँदैन नि। He is my Jehovah Rapha. He is my healer. He is my savior. He is King of Kings. Hallelujah. Oh, Rabba Sheketete. Kirabashe. He is coming soon. आउँदै हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ, पवित्र आत्मा म भित्र हुनुहुन्छ। यहाँनिर पनि यीशु ख्रिस्टले चेलाहरूलाई पवित्र आत्मा ल्याऊ भनेर चेलाहरूभित्र पवित्र आत्मा पस्नुभयो। तर इभन प्रेरितको किताब 1 अध्यायको तपाईँले खोल्नुभयो भने नि यहाँ प्रभु यीशुले 3 देखि यसो लेखेको छ, आफ्ना दुःख भोगेपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए। भन्नुहोस् त, यूहन्नाले त पानीले बप्तिस्मा दिए। अब म पढ्छु, सुन्नुहोस् है। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। हालेलुया। यो बोलीको शब्दको भाव हुन्छ एउटा क्या, त्यसलाई हामीले बुझ्नुपर्छ क्या। यहाँ यीशुले चेलाहरूलाई अघि के गर्नुभयो? रिसिभ होली स्पिरिट भन्नुभयो, पवित्र आत्मा दिनुभयो। यीशु ख्रिस्टको चेलाहरूभित्र पवित्र आत्मा आउनुभयो, नयाँ गरी जन्मियो, एक किसिमको अभिषेक प्राप्त गर्यो। अब यीशु ख्रिस्टले फेरि चेलाहरूलाई के भन्नुभयो? कतै पनि नजाऊ जबसम्म पिताको प्रतिज्ञा प्राप्त गर्दैनौ। हालेलुया। अनि पिताको प्रतिज्ञा के थियो? पवित्र आत्माको बप्तिस्मा। यहाँ यीशुले के भन्नुभयो? यूहन्नाले तिमीहरूलाई पानीले बप्तिस्मा दिइसके, बट that's is not enough. त्यो इनफ छैन। यो मेरो चेलाहरू, यदि क्रिस्चियन लाइफ जिउने हो भने, यदि संसार हल्लाउने हो भने, यदि मेरो सेवकाई गर्ने हो भने पानीको बप्तिस्मा इनफ छैन। नलिनु भनेको होइन, किनकि यीशुले भनेको छ तिमीलाई यूहन्नाले पानीको बप्तिस्मा दिइसक्यो, तर if you want to big in my kingdom, यदि तिमी मेरो राज्यमा केही शक्तिशाली गर्नु चाहन्छ भने you have to पवित्र आत्माको बप्तिस्मा। Hallelujah. Baptism of the Holy Spirit. Hallelujah. Holy Ghost. Hallelujah. Oh, Rabahase, Rihanda, Labo Shekete, Kiriala Haste. किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको के हुनेछ? बप्तिस्मा हुनेछ। हालेलुया। 8मा, तर पवित्र आत्मा तिमीहरूमा, यो एक्ज्याक्टमा मा होइन, माथि हो। तर पवित्र आत्मा तिमीहरू माथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया।
क्रिस्चियन लाइफ चाहिँ शक्तिले भरिएको लाइफ हो।
Yes, amen, amen.
हामीसँग अधिकार छ। We have the authority. रोग निको पार्ने, भूत आत्मा निकाल्ने, मान्छेको जिन्दगीलाई छुने। हालेलुया। हिजोको दिनसम्म म भकभकेर बोल्ने मान्छे हो। मेरो एकजना आफन्तले मेरो मम्मीलाई भन्नुभयो, तिम्रो छोरा के भएको भन्दैन, मुखमा तातो आलु हालेको चाहिँ बोल्दो रहेछ भन्नुहुन्थ्यो। किनकि त्यो बेलामा त्यसरी बोल्थे। अहिले नि त्यही तातो आलु हालेको चाहिँ बोल्ने केटाको वचन सुनेर नि संसारमा हजारौँ मान्छेले नि ख्रिस्ट येशूलाई पाइसकेको छ। हालेलुया, हालेलुया, हालेलुया। मेरो अभिषेक चाहिँ प्रिचिङ गर्नु हो। मैले प्रिचिङ गर्दा गर्दै नि सुसाइड गर्नु खोजेको मान्छे नि पश्चाताप गरेको छ। आज मात्र मेरो मण्डलीमा एकजना बहिनी आउनुभएको थियो, 5 वर्ष ख्रिस्टदेखि पास्टर बाबु म टाढा भएको मान्छे, म धामी झाँक्रीकोमा गएको मान्छे, जब तपाईँको वचन हेरेँ नि मलाई के भयो भयो, तुरुन्तै मैले प्रभु यीशुलाई क्षमा मागेँ। आज आएर फेरि प्रभु यीशुलाई ग्रहण गर्नुभयो, मेरो मण्डलीमा आउनुभयो। हालेलुया। ड्रगमा, सुसाइडमा, बेविचारमा, डिप्रेसनमा, एन्जाइटीमा, स्ट्रेसमा कस्तो कस्तो मान्छेहरू नि मेरो वचनले छुटकारा भएको छ। एक्ज्याक्टमा मेरो वचनले होइन, म माथि भएको अभिषेकले हो। हालेलुया। जब तिमीहरू माथि पवित्र आत्मा आउनुहुन्छ तब तिमीहरूले शक्ति पाउनेछौ। नो पावर, पावरलेस, गाह्रो हुन्छ हामीलाई। हालेलुया। जब पवित्र आत्मा विश्वासीमाथि आउनुहुन्छ नि, त्यसलाई चाहिँ बाइबलले आत्मिक भाषामा चाहिँ baptism of the Holy Spirit भन्छ, पवित्र आत्माको बप्तिस्मा भन्छ। जब पवित्र आत्माको बप्तिस्मा पाउँछ नि, मानिसहरूले अन्य अन्य भाषा बोल्न थाल्छ। रिहान्टा बहास्दे लिबो साखारा बहान्दो रिहान्टा खिरा हान्टे। कतिवटा मण्डलीमा, कतिवटा सम्प्रदायमा यो कुरा मान्दैन। मण्डलीले नमान्नुहोस्, सम्प्रदायले नमान्नुहोस्, बाइबलमा लेखेको छ, हामीले मान्नुपर्छ। Hallelujah, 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 hallelujah. मेरो मण्डलीमा नि ग्रहण गर्छ नि, सुरुमा पवित्र आत्माको बप्तिस्मा पाउँछ। म अगाडि बोलाइहाल्छु, बोल अन्य भाषा यीशुको नाममा। बोल्दै गर्दाखेरि नि यो साल नि तपाईँहरूको आत्मिक आँखा उग्रेको होस्। Not only spiritual eyes, तपाईँको आत्मिक कान पनि उग्रेको होस्। हालेलुया। धेरैपल्ट हामीले उहाँको आवाजलाई पनि सुन्नु आवश्यक छ, सुनेर चिन्नु आवश्यक छ। हालेलुया, हालेलुया। सामुएललाई जब परमेश्वरले बोलाउनु भयो नि, सामुएल कता कुदेको छ? उसको गुरु कहाँ? हजुर भन्छ। उसले के भन्छ गुरुले? होइन होइन, मैले बोलाएको होइन। फेरि सामुएल भन्नुहुन्छ परमेश्वरले, फेरि खुरुर कुदेर जान्छ, बोलाउनु भएको? उसले भन्छ होइन। अनि के भन्छ अन्तिममा? अब पनि बोलाउनु भयो भने चाहिँ नि परमप्रभु म यहीँ छु भनेर भन्नु है, किनकि त्यो चाहिँ परमेश्वरले बोलाएको हो। परमेश्वरले कसलाई बोलाउँदै हुनुहुन्थ्यो? सामुएललाई। सामुएलले कसको आवाज सोच्यो? एलीको। एली सामुएलको को थियो? अगुवा थियो। हालेलुया। एलीको मुनि सामुएल थियो। धेरैपल्ट नि विश्वासले नि परमेश्वरको आवाज सुन्नु खोज्छ कि, तर परमेश्वरको आवाज धेरैपल्ट नि यहाँ बसिराखेको मान्छेले नि बोल्दै गरेको हुन्छ। हालेलुया। जब हामीले तपाईँलाई भन्छौँ नि, you have to change, परिवर्तन हुनुपर्छ भाइ, तपाईँले ड्याम गरिदिनुहुन्छ। तपाईँसँग नि परमेश्वर बोल्दै हुनुहुन्छ। यो कोठा भएको सम्पूर्ण विश्वासीहरूलाई नि म बोल्दै गर्दाखेरि नि यो साल तपाईँको जीवनमा नि आर्थिक छुटकारा आउँदैछ येशूको नाममा। त्यो तपाईँको receive, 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 receive. Hallelujah. This यो साल, ओ my Jesus, रिहान्डा बोस्टे रेहे हे बोसा रिहान्डे। यो सालले तपाईँको परिवारको नि उडन्ते पुत्रहरू को को छ है, घर फर्किँदैछ है, ग्रहण गर्नुहोस्। हालेलुया। प्रत्येक क्रिस्चियन परिवारमा कोही न कोही उडन्ते पुत्र हुन्छ। यो साल तपाईँको घरको, तपाईँको परिवारको उडन्ते पुत्र नै फर्किँदैछ। पहिलो शमूएलको किताब 10 अध्यायको 6 पद हामी हेर्नेछौँ ल। तब परमप्रभुको आत्मा शक्तिसित तपाईँमा भनेको चाहिँ तपाईँमाथि भनेको है। तब परमप्रभुको आत्मा शक्तिसित तपाईँमाथि उत्रनुहुनेछ र तपाईँ पनि तिनीहरूसित अगमबाणी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलिनुहुनेछ। हालेलुया। भन्नुहोस् त, पवित्र आत्मा म माथि आएपछि मैले पवित्र आत्माको वरदान पाउनेछु।
पवित्र आत्मा म माथि आएपछि मैले पवित्र आत्मा वरदान पाउनेछु।
म अर्कै मान्छेमा चेन्ज हुनेछु। हिजोको दिनसम्म ड्रग खाने केटा, हिजोको दिनसम्म छाडा कुरा बोल्ने केटा, हिजोको दिनसम्म छाडा छाडा हेर्ने केटा, झगडा गर्ने खुकुरी कट्टी बोकेर हिँड्ने केटा कसरी यो स्थानमा आइपुग्यो त? पवित्र आत्मा भित्र आउनु भएर मात्रै होइन, पवित्र आत्मा माथि आउनु भएर पनि हो। हालेलुया, हालेलुया, हालेलुया। यीशु ख्रीष्टले नि चेलाहरूलाई एउटा महान आज्ञा दिनुभयो, जाऊ र सबै जातिलाई गएर के गर, सुसमाचार प्रचार गर। यीशु ख्रीष्टको अन्तिम आज्ञा चाहिँ नि पवित्र आत्माको बप्तिस्मा ल्याऊ भन्ने हो। जब यो भन्नुभयो नि, तपाईँले अलिक तल पढ्नुहोस् प्रेरितको किताब 1 अध्यायमा यीशु ख्रीष्ट स्वर्ग जानुभयो भनेको छ। हालेलुया। जब कुनै मानिसले नि आफूले संसार छोड्नुभन्दा अगाडि अन्तिम शब्द बोल्छ भने नि त्यो अन्तिम शब्दमा त्यहाँ धेरै कुराको रहस्य लुकेको हुन्छ। जस्तै यदि तपाईँसँग अरबौँ पैसा छ नि, अन्तिममा तपाईँले नि त्यो जसको लागि भनेर बोल्नुभयो नि त्यो त्यसकै हुन्छ क्या। अन्तिम शब्द हो, हो किन भन्नुहोस् त? अन्तिम शब्द चाहिँ नि पावरफुल हुन्छ। यीशु ख्रीष्टको महान आज्ञा चाहिँ सुसमाचार प्रचार गर हो। अन्तिम आज्ञा चाहिँ नि पवित्र आत्माको बप्तिस्मा ल्याऊ भन्ने हो। किनभने नि महान आज्ञालाई पुरा गर्नुको लागि चाहिँ नि त शक्ति चाहिन्छ। सिलगढीमा थिएँ म, एउटा कन्फरेन्समा थिएँ। अगाडिबाट एकजना पास्टर बाउले वर्सिप गर्दै हुनुहुन्थ्यो, सारङ्गी बिँडा बाँसुरी खैजरी भन्ने गीत, त्यही गीत हो, मलाई एकचोटि थाहा पनि छ। म आँखा बन्द गरेर आएको थिएँ, घुँडा टेकेको थिएँ, भर्खर भर्खर प्रभुलाई पाएको, अब ड्रग खाने मान्छे, कपाल सपाल काटेको, पातले न पातुले होइन, यस्तो क्या काले न काले मान्छेको नक्सा मात्र थिएँ क्या म, बसिरहेको थिएँ। हालेलुया भन्दै थिएँ, हालेलुया भन्छु, होर्रा बाबा होर्रा बाबा होर्रा बाबा। तपाईँलाई मैले यो गवाई धेरैपल्ट भनेको छु, तर पनि आज फेरि सुन्नुहोस्, किनकि गवाई चाहिँ नि वास्तवमा एउटा सामर्थ्य हो। हालेलुया भनेको खोज्छु, रा बाबा रा बाबा रा बाबा रा बाबा आउँछ। प्रभु भन्न खोज्छु, रा बाबा रा बाबा, यताबाट रा बाबा आउँछ, उताबाट मनमा फेरि ला केटा अब के भयो तँलाई त, नेपाली त आउँदैन त, टेन्सन भइसक्यो अब कसरी घर जाने त नेपाली नबोलिकन, म त नेपाली हो, अब घरमा गएर रा बाबा रा बाबा भन्ने त भएन, बोल्न खोज्छु नेपाली आउँदैन, सबै उठेर गइसक्यो, म मात्रै रा बाबा बाबा भन्दैछु। भात खानु लाइनमा गएको रा बाबा रा बाबा रा बाबा रा बाबा आउँदैन, कति कोसिस गर्छु नेपाली आउँदैन। साथीहरू फेरि हाँसेको हाँसे गर्छ, सुत्नु खोज्छु तन्ना उठ्छु रा बाबा बा रे बा बाबा, गाह्रो भइसक्यो। यति धेरै अन्य भाषा बोल्यो कि त्यो जिब्रै दुख्छ मेरो रा बाबा रा बाबा। अब कस्तो हुन्छ अब नयाँ नयाँमा, अब त्यो सुरु सुरुमा त्यो भर्खर भर्खर त्यो ताते बोली बोल्नेहरूलाई कस्तो हुन्छ, बच्चाहरूलाई बाबा बाबा पापा पापा मम्मा मम्मा गर्दैन। अब ठुलो मान्छेले पनि बाबा बाबा गर्छ, मम्मा मम्मा गर्छ, गर्दैन नि होइन। त्यही भएर नयाँ नयाँमा अन्य भाषा पाउँदाखेरि नि रे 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 ले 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 रा बा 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 रे या रा रा ला ला हुन्छ। अब हाम्रो हुँदैन, हाम्रो त रुहान्डा खार बोसियान्डा लिहासे हे रिबहान्डा खिफ्राहान्डा लाहान्डा। यो हप्ता मात्र मैले नयाँ अन्य भाषा भएको छु। हालेलुया, हालेलुया, हालेलुया। अब हेर्नुहोस् त, मैले त पवित्र आत्मा भित्रबाट पनि पाएँ, मैले पवित्र आत्मा माथिबाट पनि पाएँ। यीशुले भन्नुभएको पवित्र आत्मा तिमीहरू माथि आउनु भएपछि तिमीहरूले नि शक्ति पाउनेछौ। हालेलुया। यीशुले भन्नुभयो, यूहन्नाले त पानीले मात्रै बप्तिस्मा दियो, तर तिमीहरूको केही समयपछि नि के हुनेछ? पवित्र आत्मामा बप्तिस्मा हुनेछ। हालेलुया। अब त्यो समय प्रेरितको पुस्तक 2 अध्यायमा आयो। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि, भन्नुहोस् त, हरेक माथि, हरेक माथि, कि हरेक भित्र, कि हरेक माथि, हरेक भित्र? राम्ररी हेर्नुहोस् है, बाबाले झुक्याए कि हरेक माथि हो नि, भित्र होइन नि। भित्र त अघि यीशुले देख्छ त नि, यूहन्ना 20 अध्यायमै रिसिभ होली स्पिरिट भनेर भित्र अघि आइसकेको छ। माथिबाट, माथिबाट आगोको जिब्राहरू जस्ता देखा परे, भाग भाग भएर हरेक माथि।
माथि अरे कि कोही कोही माथि कि छुट्याएर ए ल यसलाई चाहिँ दिनु पर्यो, ओ यसलाई ल, ओ यसलाई चाहिँ होइन नि, हरेक माथि। तर आज किन हरेक विश्वासी अन्य भाषा बोल्दैन? किनकि अन्य भाषा बोल्नुभन्दा अगाडि नै नि सम्प्रदाय तेर्सिहाल्छ। अन्य भाषा बोल्नु हुँदैन, छैन, गइसक्यो, स्वर्ग भाषा छैन, यो सबै मान्छेको हावा बोलेको, यो भूतात्माले लागेर बोलेको अरे। यीशुले के भन्नुभयो? तिमीहरू दुष्ट भइकन पनि रोटी माग्दा ढुङ्गा दिन्छौ, माछा माग्दा बिच्छी दिन्छौ, दिँदैनौ नि। झन् स्वर्गमा बस्नुहुने पिताले तिमीहरूले माग्दा कति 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 बढ्ता गरेर पवित्र आत्मा दिनुहुन्छ। हालेलुया। कति बढ्ता गरेर, कम्ती होइन बढ्ता गरेर। हालेलुया। मागो त तिमीलाई दिनेछ भन्ने वचन खालि हामीले नि यो माग्नु, जागिर माग्न, भिसा माग्न मात्रै, मागो त तिमीलाई दिनेछ। होली स्पिरिट घचघचा उगारिनेछ। होली स्पिरिट खोज त भेटाउनेछ। हालेलुया। हरेक माथि नै आगोको जिब्राहरू जस्तो आयो। आगोको जिब्राको साइन चाहिँ पवित्र आत्मा हो। हरेक माथि पवित्र आत्मा आउनुभयो अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। हालेलुया। पवित्र आत्माले भरिए अरे, पवित्र आत्मा माथिबाट प्राप्त गरे अरे, अनि केमा बोल्नु थाले अरे? तर पेन्टेकोस्टको दिनमा नै जब पवित्र आत्मा 120 जना माथि आए नि, जब 120 जना चेलाहरूले पवित्र आत्मा भरिए नि, उनीहरूले पवित्र आत्मा दिनुभयो बमोजिम अन्य अन्य भाषाहरू बोल्नु थाले। रिया खार बोस्टे रिहान्डे हे खिरियाला हान्दा लिबो शाखा रबान्डे। मान्छेहरू आएर भन्यो, किन त के दिउँसै एका बिहानै के हो यो, अहिले रक्सी खाएर मात्ने समय हो? पत्रुसले उठेर भन्यो, हे मेरा भाइ हो, यिनीहरू नि रक्सी खाएर मातेको होइन है, पवित्र आत्माले भरिएको। रक्सीले मात्ने कुरा र पवित्र आत्माको भरपुरी हुने कुरामा नि संसारको मान्छेहरू कन्फ्युज भयो। It means नि रक्सी खाँदाखेरि नि रक्सीले भरेको मान्छेलाई रक्सीले कन्ट्रोल गर्छ नि, पवित्र आत्माले भरेको मान्छेलाई पनि पवित्र आत्माले कन्ट्रोल गर्छ। हालेलुया, हालेलुया, हालेलुया। कहिलेकाहीँ पास्टर बाबाहरूले गरेर फुक्दाखेरि विश्वासी ब्लाङ ब्लाङ ढल्छ। कतिजनाले फेरि यो बाइबलले होइन भन्छ। सबैभन्दा डरलाग्दो प्रमाण चाहिँ नि गेतसमनीको बगैँचामा नि यीशु ख्रिस्टलाई पक्रिनु आए नि सैनिकहरू, कसलाई खोज्दैछौ? उसले के भन्छ? नासरतका येशूलाई। यीशुले के भन्नुभयो? I am. नेपालीमा म हुँ लेखेको छ। I am भनेको चाहिँ नि परमेश्वरको 12वटा नाम मध्ये नि एउटा नाम हो I am. मोसाले भन्छ, तपाईँले मलाई जा त भन्नुभयो, तर के मेरो कुरा उनीहरूले पत्याउला र इजरायलीहरूले कसले पठायो भन्नु? अच्छा, परमेश्वरले के भन्छ? म हुँ भन्नेले। हालेलुया। म हुँ भन्नेले। यो संसारमा नि म हुँ भन्ने हक खालि यीशुलाई मात्र छ। I am. जब यीशुले आफ्नो मुखदेखि नि I am भन्ने परमेश्वरको 12वटा नाम मध्येमा आफ्नै नाम मध्येमा एउटा नामलाई डिक्लेयर गरेर रिलिज गर्नुभयो नि, गडको नेम my Jesus. त्यही भएर बाइबलले के भन्छ? परमेश्वरको नामलाई व्यर्थमा नलिनु। परमेश्वरको नाम जब यीशुले आफ्नो मुखदेखि निकाल्नु भयो नि, पावर रिलिज भयो, presence of Holy Spirit release भयो नि, सैनिकहरू गएछ भने बगैँचामा नि ढल्यो। अब हामीले बाइबलले होइन भन्ने। हालेलुया, हालेलुया, हालेलुया। यसलाई चाहिँ TRANCE trans भन्छ। ट्रान्स भनेको चाहिँ फिजिकल ऱ्यामबाट एकैछिनमा स्पिरिचुअल ऱ्यामभित्र पस्नु हो। हालेलुया, हालेलुया, हालेलुया। म प्रत्येकपल्ट विश्वासीलाई लडाउनै पर्छ भन्दिनँ हो। कतिजनाले फेरि अब त्यो नयाँ नयाँमा जोस आएर ढकेलेको ढकेले यत्तिकै यत्तिकै पनि गर्छ, त्यो गर्नु हुँदैन। कहिले कहिले प्रार्थना गर्दा गर्दै नि को कोले आफ्नो कोठामा एक हाँस उठेको छ, प्रार्थना गर्दा गर्दै गएर कोही पनि छैन, आफू एक्लै छ कोठामा, अर्को को हुन्छ प्रार्थना गर्दाखेरि? कसैले कुदकुदी पनि लागेको छैन। किन हाँस उठेको त? बाइबलले के भन्छ? परमेश्वरको राज्य नि खानु र पिउनु होइन है, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। जब तपाईँ प्रार्थनामा तपाईँ हाँस्नुहुन्छ नि, होली स्पिरिटले नि तपाईँलाई भित्रबाट नि जोय, आनन्द। हालेलुया, हालेलुया, हालेलुया।
जुन कुरा हामीलाई थाहा छैन त्यो कुराको विरोध गर्छौँ हामीहरू क्या। अन्य भाषा छैन, अन्य भाषा यो, अन्य भाषा त्यो हो। प्रेरितको पुस्तकमा त प्रेरितको प्रभु येशूको चेलाहरूले त संसारमै बोल्ने मान्छेहरूको भाषा बोले भन्छ। नयाँ करारमा पनि चार किसिमको अन्य भाषा छ। तपाईँले कुन भाषा कुरा गर्नुभएको? चार किसिमको अन्य भाषा छ। पावलले के भन्छ पहिलो कोरिन्थी 13मा, यदि मैले मानिसको भाषा बोलेर स्वर्गदूतको भाषा बोलेँ भने, यदि ममा प्रेम छैन भने म के हो? झ्याल्ली मात्र हो। पावलले के भन्छ, यदि मैले मानिसले बोल्ने भाषा र स्वर्गदूतको भाषा, it means बाइबलले क्लियर पार्यो त, मान्छेको भाषा पनि छ, एन्जलको भाषा पनि छ। पावलले मान्छेको भाषा नि बोल्थ्यो, एन्जलको भाषा पनि बोल्थ्यो। म मान्छेको भाषा नि बोल्छु, एन्जलको रिहान्टा खिरी बोसा हे हे खुरा हान्दा लिहान्डे। तपाईँले बुझ्दैन, म किन बुझ्नु पर्यो? किन बुझ्नु पर्यो? बाइबलले भन्छ त अन्य भाषा प्रार्थना गरेर दिमागले बुझ्दैन भनेर। अब फेरि अर्को फेरि आएर फेरि अर्थ खोल्नु पनि पर्छ भन्छ। खोल्नु पर्छ अर्थ, भाइ अर्थ खोल्नु पर्छ, बाइबलले खोल्नु पर्छ भनेको छ। तर कुन चाहिँ अन्य भाषाको अर्थ खोल्नु पर्छ त? त्यसको लागि चाहिँ अर्को हप्ता आउनुहोस् है। हालेलुया, हालेलुया, हालेलुया। तर एउटै कुरा हो, आज मण्डलीलाई नि शैतानले नि खोक्रो पारेको कारण चाहिँ त्यही हो क्या, कि पवित्र आत्मा चाहिँ माथिबाट आउनु दिँदैन क्या, सम्प्रदायले रोक्छ क्या। होइन हो, यो त विधि छ क्या, यो त भूतको भाषा हो भन्छ। अरे बाबा, परमेश्वर पितालाई नि येशूको नाममा प्रार्थना गर्दाखेरि नि तपाईँले भूतले बोल्ने भाषा पाउँछ भने त अनि कसरी त्यो के, त्यो त मिल्दैन त कुरा नि। लु, मेरो छोरीले मलाई 100 रुपियाँ माग्यो अरे, अब के म उसलाई सिस्नु पानी हान्छु कि 100 रुपियाँ दिन्छु? अनि मैले येशूलाई अथवा पितालाई येशूको नाममा पवित्र आत्माको वरदान माग्दाखेरि उहाँले मलाई दुष्ट आत्माको वरदान दिनुहुन्छ। जब तपाईँले अन्य भाषा प्रार्थना गर्नुहुन्छ नि, शैतानले बुझे पो, शैतानले बुझे पो, किनकि शैतानलाई परमेश्वरले स्वर्गबाट फ्याँकिदिनु भयो, उसको स्वर्गमा एक्सिस छैन, उसले त्यहाँ बोल्ने भाषा कसरी बुझ्छ? तपाईँले अहिले जर्मनी भाषा बुझ्नुहुन्छ? किनकि तपाईँ जर्मनीको होइन नि त। शैतान स्वर्गको होइन, त्यो त नर्कको हो। त्यसले नर्कको मात्रै भाषा बुझ्छ, त्यसले रक्सीको भाषा बुझ्छ, त्यसले झ्यापको भाषा बुझ्छ, त्यसले छाडा कुराको भाषा बुझ्छ, त्यसले मोज मजाको भाषा बुझ्छ, त्यसले अन्य भाषा बुझ्दैन। जब तपाईँले रिहान देखि र होसा रे हे देखि र के तिमीले बुझ्यौ? कहाँ, म त बुझ्दिनँ नि यार, के बोलेको? मनोज खोइ के बोल्यो बोल्यो, म त केही बुझिनँ। नेपाली भाषामा प्रार्थना नगर्नु भनेको होइन है, तर नेपाली भाषामा प्रार्थना गरेको 1 घन्टाभन्दा पावरफुल चाहिँ नि अन्य भाषाको आधी घन्टा हो। बाइबलले भन्छ कि अन्य भाषामा प्रार्थना गर्नाले नि डाइरेक्ट प्रभुसँग बातचित गर्छ भन्छ। रोमी 8 के भन्छ? कसरी प्रार्थना गर्नुपर्ने, के प्रार्थना गर्नुपर्ने तिमीहरू जान्दैनौ। हामीले प्रार्थना गर्नुपर्छ भन्ने त थाहा छ, तर कसरी गर्नुपर्ने त? हस्बेन्ड त बिग्रियो, चर्च आउनु मान्दैन, छोरा पनि बिग्रियो, चर्च आउनु मान्दैन, कसरी प्रार्थना गर्ने त? के प्रार्थना गर्नुपर्ने जान्दैनौ, बाइबलले भन्छ। अनि त्यही बाइबलले भन्छ, तर पवित्र आत्माले तिमीहरूको दुर्बलतामा सहायता गर्नुहुन्छ। हेर्नुहोस् त, पवित्र आत्माले नि तपाईँको मुखमा नि अन्य भाषा राखिदिएर नि उहाँले तपाईँको लागि नि प्रार्थना गर्नुहुन्छ क्या। जस तपाईँले मुख खोल्नुहोस् न, पवित्र आत्मा मलाई मेरो श्रीमानको लागि प्रार्थना गर्न सिकाउनुहोस्, अनि मुख खोल्नुहोस् त, रिहा खिरिहा ने अन्य भाषा आक्को आकै आक्को आकै, हालेलुया। फेरि भन्नुहोस्, मेरो व्यापारको लागि, मेरो सेवकाईको लागि अन्य भाषा बोल्नुहोस्, हालेलुया, हालेलुया, हालेलुया। अन्तिममा सुन्नुहोस् विश्वासीहरू, बाइबलले यो पनि भन्छ है, अन्य भाषा बोल्नेले नि आफ्नै आत्मिक वृद्धि गर्दछ। My Jesus, hallelujah, hallelujah, hallelujah. दिनको 1 घन्टा ढोकामा आफूलाई लक गरेर प्रार्थना चाहिँ गोप्य गर्नुपर्छ, देखाउनुको लागि होइन है। कतिजनाहरू मान्छे भेला भए पनि आमा रिहा डे खे रे बो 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 आमा आमा प्रतापिलो रापिलो सो स्वर्गसम्म तपाईँको महिमा भन्छ। गो पब्लिकमा चाहिँ गोप्यमा चाहिँ एकपल्ट प्रार्थना गर्दैन फेरि। अब यहाँ तपाईँलाई अब हात उठाउनु भनेर शर्म पार्नु चाहन्न, तपाईँहरू आफै बुझ्नुहुन्छ तपाईँहरू कति प्रार्थना गर्नुहुन्छ। तर यदि आजको वचनले तपाईँको जीवनमा काम गर्यो भने र तपाईँले दिनमा 1 घन्टा मात्रै पवित्र आत्माको अन्य भाषा बोल्नु भयो भने नि तपाईँको स्पिरिचुअल लाइफ नि यहाँदेखि नि यहाँ, यहाँदेखि नि यहाँ, यहाँदेखि यहाँ, हालेलुया।